सो गाइस, फाइनली हामी चाहिँ अहिले म लगायत दाजुहरू साथीहरू लगभग हामी सिन्धुलीमा हामी यहाँ चिया नास्ताको लागि चाहिँ रोकेछौँ होइन। हामी लगभग 1.5 घन्टामा हामी हेटौँडाबाट सिन्धुली आएका छौँ। त्यो जुन मदन भण्डारी लोकमार्ग, मध्य पहाडी लोकमार्गबाट हुँदै आएको एकदम बबाल होइन, राम्रो प्लेन बाटो होइन, गाडी कहीँ छैन। खतरा दौड्यौँ नि हामी, फिल्लिलिली दौड्यौँ। तर मोड चाहिँ खतरा खतरा मोडहरू छ। त्यो मोडमा चाहिँ हामीले एकदम होस पुर्याउनुपर्छ, नत्र भने त फेरि गाह्रो हुन्छ नि होइन, बाटो यात्रा गर्ने क्रममा चाहिँ हुन्छ। अब हामी मुस्ताङ ओभरल्यान्ड यता छ, हल्का चिया नास्ता गरेर हामी अब यहाँबाट निक्लिन्छौँ। आजको यात्रा चाहिँ हाम्रो धरानसम्म हो। सिन्धुलीमा चिया नास्ता खोज्दा खोज्दै चाहिँ हामी यहाँनिर आएका छौँ अहिले। ओहो, सेम यहाँ बबाल मलाई मनपर्ने फुल यहाँ रहेछ ल।
सिन्धुली।
हामीलाई भोक लाग्यो गाइस, अब हामी एउटा राम्रो रेस्टुरेन्टको खोजीमा छौँ।
पेट क्याउ क्याउ भइरहेछ।
भइरहेछ। हामी सस्तो सफा
दुध चिया।
दुध चिया र पाउरोटी। पप पनि ओके, चुरोट पनि।
अनि
जेरीस्वारी।
जेरीस्वारी।
गलमरी।
कानै सुनेन।
पानी खोज स्पेलिङ पानी PAGHI। छैन, त्यो मर्जाना हो नि। MAR R GA होइन, JAN आउन पर्ने छैन यो।
पुगेन गाइस।
ढुङ्गा रहेछ र पो त हल्का सामान्य रहेछ।
ऱ्याम्पमा गर्नु भनेर
लुगै के रहेछ।
सडकमा काम गर्ने।
चाहिने अनुसार।
ए अब भातै खाने होला नि यो त, के अरे अब 30-35 मिनटमा पुगिन्छ।
भयो। ल भाइहरू सबैजना नमस्ते, सेवारो।
नमस्ते।
हजुरहरू त कहाँबाट पो आउनुभयो?
हामी चितवनबाट, हजुर, गैँडाकोटबाट।
चितवनबाट। हजुरहरू टिकटक देखेरै आउनुभयो होला होइन?
हजुर हजुर,
अनि अब ब्ल्याक राइस टेस्ट गर्नुभयो, कस्तो लाग्यो त?
मिठो रहेछ।
सोचे भन्दा मिठो कि खल्लो कि?
होइन, सोचे भन्दा मिठो,
हो।
भित्रैबाट मिठो।
ल धेरै टाढाबाट सम्झेर आउनुभयो, धेरै धेरै धन्यवाद। फेरि फेरि आउनु होला। हस् त, धन्यवाद।
नमस्ते, welcome back to my YouTube channel. Finally म चाहिँ अहिले धरानमा छु। बिहान तपाईँको लगभग 4:30 बजे हिँडेको थियौँ त, 10:30 11 बजे त धरानमा आइपुगेको थियौँ सही टाइममा होइन। 6-7 घन्टाको यात्रापछि चाहिँ हामी धरानमा आइपुग्यौँ। अहिले चाहिँ फाइनली म धरानमै छु। बिहान 11:30 बजी लगभग आएको थियो, खानासाना खायौँ अनि अलिक थकान पनि भएको थियो, एकछिन रेस्ट गऱ्यौँ होइन। रेस्ट गरिसकेपछि अनि फेरि हामी लगायत सबैजना प्रोग्राममा आउनुभएछ। म चाहिँ गाडीमा बसिरहेको छु होइन। 2-3 दिनसम्म चाहिँ हामी धरानमै बस्छौँ होइन। धरानको एउटा प्रोग्राममा हामी आइरहेको छौँ होइन। सो गाइज, अनि बाटो चाहिँ एकदम खतरा क्या, यस्तो यस्तो टर्निङ होइन। हेटौँडाबाट लगभग तपाईँको सिन्धुली 115 किलोमिटरको डिस्टेन्स हामीले लगभग 1.25 घन्टामा मैले पार गरेको थिएँ होइन। त्यति स्पिड चाहिँ मैले चलाएको थिएँ, किनभने दाइले चाहिँ 12 बजी राति निक्ल्यौँ भन्नुभएको थियो। मैले चाहिँ 4 बजे गयो भने चाहिँ धरानमा चाहिँ हामी पुग्न सकिन्छ भनेर चाहिँ होइन उ गरेको। अनि त्यसपछि हाम्रो मुस्ताङ ओभरलेन खतरा मलाई साथ दियो नि त होइन। बाटोमा केही नै भएन है, टायर यस्तो सेफ्टी हुँदा पनि होइन खत्रै दिन्छ क्या, पिकअप पनि फेरि खत्रै दिन्छ। यसले मेरो जीवनमा चाहिँ खत्रै साथ दिइरहेछ क्या अहिलेसम्म। यहाँसम्म आउन चाहिँ, यहाँसम्म ल्याइपुर्याउन मुस्ताङ ओभरलेनले जति साथ दिएको छ, मेरो घरको महारानीले पनि त्यति नै साथ दिएको छ कि मलाई यहाँसम्म आउनलाई होइन। सो अनि त्यही टाइममा हामी आइपुग्यौँ। आएर अनि यहाँनिर चाहिँ प्रोग्राममा उपस्थित, सही टाइममा उपस्थित हुन पायौँ होइन। त्यसपछि 2-3 दिनसम्म प्रोग्राममा हुन्छ। अनि त्यसपछि हेटौँडा सिन्धुली, सिन्धुलीबाट तपाईँको विमानबाट चाहिँ यो चतराधाम हुँदै आउने बाटो नि यस्तो खतरा टर्निङ छ होइन। अनि बाटो फेरि एकदम चिल टाइपको क्या, एकदम राम्रो बाटो। अनि हामी त्यस कारणले बाटो राम्रो भएको कारणले हामी सही टाइममा आउन सक्यौँ। बाटो पनि पुरै खुल्ला खुल्ला होइन। अनि कतै पनि जाम नहुने क्या, गाडी साडी यताउताहरू कहीँ नै जाम नहुने होइन। एकदम आफ्नै पारामा चाहिँ हामीले यात्रा गऱ्यौँ। त्यस कारणले हामीले ठिक समयमा होइन, ठिक समयमा चाहिँ हामी धरानमा उपस्थित हुन सक्यौँ क्या। अनि धरानमा उपस्थित भइसकेपछि चाहिँ तपाईँको यहाँ आएपछि चाहिँ लगभग 11:30 जति भएको थियो। अनि खाना खाने भन्ने, अनि कहाँ खाना खाने त नि होइन, धरानमा आएपछि त ओहो स्पेसल ठाउँ कता छ भनेर हामी धरानको स्पेसल ठाउँ खोज्दै जाँदाखेरि चाहिँ तपाईँको मार्सी किचन भन्ने ठाउँमा पुग्यौँ होइन। त्यहाँनिर चाहिँ एकदम ब्ल्याक राइस यहाँको स्पेसल तपाईँको त्यो त पर केजी तपाईँको 600 रुपियाँ केजीको चाहिँ हामीले पर केजी 600 रुपियाँ पर्ने त्यसो खाना खायौँ क्या, ब्ल्याक राइस होइन। अनि एकदम फर्स्ट टाइम खाएको, खासै त्यो त भएन। तपाईँ म त्यो भिडियो हाल्छु युट्युबमा, हेर्नु होला होइन। त्यो एकदम स्पेसल यहाँको चाहिँ उहाँहरूले चाहिँ थाइल्यान्डबाट मगाएको चामल पनि होइन, त्यो खाने एउटा अवसर मिल्यो धरानमा चाहिँ। अनि तपाईँहरू आउँदाखेरि धरानमा त्यो चाहिँ खाना चाख्नु होला क्या, त्यो ब्ल्याक राइस तपाईँको सेम। अब मैले त्यो स्वादै पाएन, के हो के हो होइन, अनि स्वाद पाएन, तर पनि खाइयो क्या होइन, खाइयो। 600 रुपियाँ पर प्लेट, त्यसको प्याकेजिङ चाहिँ 600 रुपियाँ पर्ने रहेछ। अनि त्यो खाइयो। टेस्टी त खासै आएन छैन, तर पनि खाइयो। एकचोटि फर्स्ट टाइम चेक गरौँ न कस्तो रहेछ भनेर ब्ल्याक राइस खायौँ होइन। ठिकै ठिकै हो, त्यति धेरै टेस्टी पनि होइन, त्यो उयो पनि होइन। अनि यहाँ चाहिँ प्रोग्राम चलिरहेछ। हामी 2-3 दिनसम्म यहीँ हुन्छौँ, प्रोग्राममै हुन्छौँ।
2-3 दिन प्रोग्राममै हुन्छौँ। अनि तपाईँहरू चाहिँ कतै यात्रा गर्नु पर्यो भने होइन, भरपर्दो सुरक्षित यात्रा चाहिँ Mustang Overland, Maulakalika adventure tour and travels, Chitwan vehicle rental सर्भिसलाई सम्झिनु होला। हामीहरूले एकदम खतरा सर्भिसहरू दिँदै आइरहेछौँ। हजुरहरूलाई चाहिँ एकदम आनन्दित भरपर्दो होइन, हामी आफै ड्राइभ गर्छौँ, त्यो हुँदाले मेरो युट्युब च्यानल पनि यही हो होइन, सबले यसो सब्सक्राइब गरेर हेल्प गरिदिनु होला। सन्तोष भ्लग फेसबुक पेज पनि फलो गरिदिनु होला होइन, चितवन भेहिकल रेन्टल सर्भिस पनि फलो गरिदिनु होला, किनकि तपाईँहरूलाई हामीले सुरक्षित यात्राहरू दिँदै आइरहेका छौँ। सबैजनाहरूले हाम्रो भेहिकल सर्भिस एकदम राम्रो मन पराइदिनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद छ होइन। आज अब बेलुका भइसक्यो, हामी यहीँ स्टे धरानमै स्टे गर्छौँ, बस्दैछौँ स्टार होटलमा होइन। अब एकछिन रेस्ट गरेर आयौँ एकदम। सो अरू कुराहरू तपाईँहरूलाई बिस्तारै म च्यानल मार्फतै देखाउँछु होइन। अब हाम्रो हर्क साम्पाङको गाउँ एकदम सफा क्लिन पनि छ। अनि हामी यहाँ त्यो गार्डन हर्क साम्पाङले बनाउनु भएको गार्डन पनि हामी हेर्छौँ। अब यहाँनिर घुम्ने ठाउँहरू के के छ सबै कुराहरू घुम्छौँ बिस्तारै हामी। दुई दिन स्टे गर्दाखेरि त केही न केही बोर लाग्छ, घुम्ने हाल्छौँ। So thank you watching my video, सबजना सपोर्ट गरिदिनु होला। Okay, thank you. So finally अहिले चाहिँ हामी यो भेडेटारको लगभग छेउतिर छौँ होइन।
यस एकदम हेर्नु बाहिरको।
के छ, ठिक छ नि, कुल भइरहेछ होइन, बबाल दामी। अब यता तलतिर त भन्नै परेन होइन, बबाल छ।
यस रमाइलो
यता यता गाइजहरू यता बबाल छ नि होइन।
रमाइलो भइरहेछ होइन। रमाइलो
बवाल छ, बवाल छ।
रमाइलो हुनेछ।
ल ल हामी चाहिँ एकदम कुलमा छौँ अहिले होइन, सबै कुराहरू बिर्सेर एकदम आनन्द लिएर हामी यहाँ डाँडामा भेडेटारको डाँडामा छौँ।
यस।
एकछिनपछि फेरि अहिले भेडेटारको गएर हान फाल्नुपर्छ नि त्यहाँ होइन।
अँ।
हाम्रो डाँडा चाहिँ
भ्यू टावरमा जाने हो होइन।
पछाडिको भ्यू
अहिले चाहिँ हामी एकदम कुल हुँ भनेर यता जङ्गलतिर आएको छौँ कि फेरि सिकार गर्न चाहिँ होइन, यसो माइन्ड फ्रेस गर्न आएको हो।
हेर न, हावा के हावा लाग्यो हेर केटा हो। यहाँ यहाँको टी सर्ट नार्कोटिक एनिमल्स केटा हो।
ल ल बोला बोला हाल हाल बोला।
नयाँ टी सर्ट गाइस।
पाथिभरा केटा हो।
पाथिभरा हो हामी, पाथिभरा।
भगवान् अड्काइदियो त भगवान् तिमीले त।
पाथिभराको मन्दिरमा आइएको छ होइन, पूजा सुजा गरियो, अब मन्दिर सन्दिर ढोकियो, दर्शन सर्शन गरियो।
जाडै भएन नयाँ टी सर्ट लगाएर।
अब यहाँबाट
घरमा
अमृत सरलाई अनि हामी यहाँ ट्याक्क अनि सबै हालिन्छ नि त मिलाएर।
सब मन्दिरहरू होइन, अलिकति नास्ता सास्ता गर्नु पर्यो।
उता हाम्रो पाथिभरा माता हुन्छ त पिङ्क कलर जुन देख्नु भयो। यता हाम्रो भगवान् हर हर महादेव, हाम्रो यहाँ गाइजहरू।
चिल
जय जय होस्।
यो अब आउने हाम्रो खेलाडीहरू के होइन नि, अब आउने हाम्रो
ओम भूर्भुवस्व कसले आउँछ? ओम भूर्भुवस्व कतिले आउँछ? ओम भूर्भुवस्व कतिले आउँछ? भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। नमो पार्वती पतय हर हर महादेव।
खाना पऱ्यो भगवान्ले दिएको।
दाजुले केरा खाँदै हुनुहुन्छ। केरा यस।
फलफुल शरीर स्वस्थ हुन्छ क्या यो खायो भने।
अरू केही भन्नु छ सुमन सर हजुरलाई?
होइन, मलाई बहुत रमाइलो फिल भइरह होइन। मौसम पनि क्या मस्तको मौसम, चिसो चिसो।
मेडिटेसन
अब हामी मेडिटेसन मेडिटेसनको लागि बस्नेछौँ।
अब हामी 10 मिनट मेडिटेसनमा बस्नेछौँ होइन। अब
10 मिनटपछि भेटौँला गाइज।
होइन, 10 मिनट त्यहाँ राखिराखेको उसलाई एउटा।
हाम्रो उता सर आउनुभएको छ, सुदर्शन सर हाम्रो।
यहाँ डाइरेक्टर।
हाई गरिदिनु सर।
हेलो।
भाइ अलिकति बोलिदिनु, कस्तो लागिरहेको छ हजुरले यत्रो सबैजनालाई यहाँसम्म ल्याइदिनु भएको छ। अहिले त एकदम राम्रो गर्नुभयो हामीलाई भन्दैछन् साथीभाइहरूले।
है त, ल धन्यवाद।
बस बस ल ल
गाइजहरू पुरा मेडिटेसनमा छ अहिले चाहिँ। ल भाग्यमा त लेखेरै आएको छ के केटाहरू।
किन मेडिटेसन गर्नु लाग्यो भन्दाखेरि कमिटमेन्टको कुराहरू हो होइन। यहाँ हावा पनि प्योर छ, अनि यहाँ सबैजना मान्छेहरू आउँछ, पूजा गर्छ, भाइब पनि प्योर छ। त्यो ठाउँमा बसेर तिमीहरूले आफ्नो रिकभरी माग्यो भने युनिभर्सले रेस्पोन्ड गर्छ, सबै पोजिटिभ रेस्पोन्स गर्छ होइन। बस तिमीहरू चाहिँ यहाँको हावाहरूलाई, यहाँको नेचरलाई फिल गर, आँखा बन्द गरेर त्यो सम्झिने प्रयास गर, अनि आफूलाई एकदम लक्की फिल गर, आफूलाई एकदम ग्रेटफुल फिल गर है। अनि म लाइफमा फेरि डिप्रेसनको कारणले पीडामा पर्नु पर्दैन, मैले मेरो घर परिवार रुवाउँदिनँ, मैले मलाई रुवाउँदिनँ, मैले आफ्नो जीवनलाई एकदम राम्रो बनाउँछु। त्यो खालको कमिटमेन्टहरू राख है त। ओके, मैले चाहिँ आँखा खोल नभन्दा छ नखोल, जस्ट फिल गर है। अनि मेडिटेसन गर्दाखेरि यदि आएको तिमी बस्नु अनि आनन्दले फिल गर। जो जोमा सम्झिनु मन लाग्छ सम्झिनु, जो जो ठाउँमा माफी माग्नु मन लाग्छ माफी माग, र जो जोसँग एकदम राम्रो हुनु मन लाग्छ राम्रो भयो है त। म पनि बस्छु, 10 मिनटपछि हाम्रो सन्तोष सरले उठाइदिन्छ है हामीलाई है।
ल दाइ, ल दाइ, ल। यो भेलीटार धनकुटाबाट देखेको अत्यन्तै राम्रो दृश्य, एकदम राम्रो पिसफुल ठाउँ यो चाहिँ। हेर्नु त बब्बालै छ नि यहाँ त। हो स्वर्ग हेर्ने स्वर्ग यहाँ हो, स्वर्ग चाहिँ स्वर्ग यहाँ छ क्या। हेर्न यस्तो बादल पुरा दौडिरहेछ है, एकदम मजा आनन्द, हावा चलेको छ एकदम। एकदम खतरा शान्त टाइप भाइब्स दिइरहेछ यहाँ चाहिँ हावाले होइन। जता त्यति राम्रो छ, सुन्दर छ है। यो लाली गुराँस चाहिँ लगभग भ्याइसकेको रहेछ। पारिपट्टिबाट देख्ने यो धनकुटा होला सायद, पारिको गाउँ। आनन्द चिलमा मन एकदम आनन्द हुने ठाउँ, पिसफुल छ कि एकदम शान्त वातावरण। यो धरान होइन धनकुटा भेडेटारबाट चाहिँ यो दृश्य प्रसारण गरिरहेको छु। सबैजनाले ध्यान दिएर सँग सुन्नुहोला, हेर्नुहोला यो दृश्य अनि आनन्द लिनुहोला। ल हामी चाहिँ यो मन्दिरतिर जाँदैछौँ अहिले।
औँठी छ त 50 रुपियाँको औँठी हेर्नु औँठीहरू।
औठी औठी ल ल ल ल ल
हजुर पञ्चधातुको यो यिनीहरू केटा लाउनु त गणेश भगवान्हरूको लाउनु, यस्तो भगवान्को लाउनु, यो लाउनु, बेरुवा लाउनु, तपाईँलाई
पञ्चधातु केटा लाउने पञ्चधातुको नि, पञ्चधातुको अघि त्यही अहिले
पञ्चधातुको यो तपाईँलाई नि
चिनौँ है चिनौँ, पञ्चधातु कुन हो चिनौँ, फेरि दुइटा धातुको पर्ला फेरि बर्बाद होला। पञ्चधातु चिनौँ।
सिसाको त छ, सिसाको लाउनु छ भने।
खे ओके ओके गाइज, ल ल फर्केर आउँदै रोटी खानुपर्छ है।
ओके सेलरोटी
सेलरोटी
रमाइलो भइरहेको छ।
तपाईँ भएको छ नि, चिलमा छ नि, भोलिबाट फेरि बिलमा हुन्छ, आज चिलमा हुनुपर्छ है।
पछि चिलमा एकदम अब आज लास्ट दिन
आज बेलुकासम्म चिलमा हो, फेरि भोलिबाट फेरि।
चिल भोलिबाट फेरि त्यस्तै हो।
अहिले त्यहाँ ढुङ्गा उचाल्नुपर्छ यस्तो गरेर, सक्छ होला नि। यहाँ यो त ढुङ्गा यस्तो उचाल्ने ढुङ्गा छ कि एउटा आफूलाई याद। शनि ग्रह कटौनी, ल अब यता शनि ग्रह कटौनी गेम सुरु भएको छ है। अब नुहाउन पऱ्यो, कपाट सपाट खोल्न पऱ्यो, नुहाउन पऱ्यो है।
जय होस्, जय होस्।
अनि यो बत्ती छ नि, तपाईँले बत्ती लिएर आऊ। बत्ती यहाँ बालेर
बब्बा नेचुरल भाइब्स यहाँको आउँछ त नि।
माथि के गर्ने?
सबैजना एक एक उचाल। हेलो, लाइनमा बसेर सबजना उचाल ल, लाइनमा बसेर
उचाल त गाडी उचाल उचाल त उचाल।
ट्राई गर, ट्राई उचाल्ने। हो हो, सबले पालो पालो है। हो हो, यसो यसो। भयो भयो, एकचोटि हो। ल ल, हामी चाहिँ अब यहाँबाट लगभग दर्शन गरिसकियो, अब चाहिँ फर्किँदैछौँ।
ओम नमो भगवते वासुदेवाय।
शिवाय नमः। मेन मन्दिर
बाहिरबाट दर्शन गर्ने।
जुत्ता लगाउनु
यही हो दर्शन गर्ने। यहाँ भित्र दर्शन गर्नु हाल्ने, बाहिर दर्शन गर्नुहुन्छ।
बाहिर गर्ने।
यहाँ दर्शन गर्ने। दाइले के भन्छ? ल गाइजहरूले चाहिँ ल मन्दिरको भगवान्को लागि
ल है गाइस, हेलो शनि काट्ने आज बाह्र क्षेत्रमा आएको
ल गाइज, ल
कति कति खान सकिन्छ होइन, आएको बेला आफ्नो आफ्नो गर्नु भने झन् राम्रो।
हामी।
फुल हालिदिउँला नि तपाईँलाई। अरू तपाईँलाई
पूजा गर्नु
म आफै भगवान् हो। कति पर्ने हो यसलाई?
यसलाई 200 रुपियाँ।
200 रुपियाँ।
कुहिँदैन तपाईँलाई पानीमा।
आउनुभएको बेला चाहिँ शनिबारको दिन, शनिबारको दिन शनि मन्दिरमा
डुप्लिकेट सुन 200 रुपियाँ। ल
हामी एउटामा छोरा गर्छ कि हामी
होइन, ग्रह चाहिँ आफ्नो आफ्नो हुन्छ। बरु पूजा एक ठाउँमा गर्नुहोस्, ग्रह चाहिँ अलग हुन्छ क्या। त्यहाँ गुरुले नै ग्रह काटिदिने हो तपाईँहरूको। 5 रुपियाँ पैसा राखेर शिरमा राखेर ग्रह काटिदिनुहुन्छ हजुरहरूलाई।
ल ल ल ल ल। सो गाइस, ल फाइनली हामी चाहिँ अहिले बराह क्षेत्रमा छौँ होइन।
औ यहाँ आएपछि छुट्टै खालको एउटा भाइब्स आउँछ, चिसो छ होइन, शान्त वातावरण छ, आनन्द लाग्छ यहाँ आएपछि। ल हेर्नु, तपाईँहरू यो भिडियोमा आफै देख्न सक्नुहुन्छ कतिको शान्त छ। यी बदाम छ, यी अर्ग्यानिक खानेकुराहरू, यो सब अर्ग्यानिक हो। ल
सलाई सलाई सकिसक्यो।
मलाई त एउटा 15 हाल्यो औँठी
ल टोलीहरू चाहिँ अब मन्दिरतिर जाँदैछ है गाइजहरू। ल के गर्न जान लागेको रे?
पूजा गर्नु, पूजा गर्नु।
के गर्न?
मजा भएन नि त यार।
ल गाइज, ल ल ल भयो भयो। सबजनाले दाइलाई धन्यवाद दिनु पर्दैन, दाइले यहाँ लिएर आउनु
Thank you Sudarshan sir.
Guys. अनि एउटा गल्ती गरेछ हामीले त्यहाँ। अब खास त अब जुत्ता नराम्रो, जुत्ता त्यहाँ जुत्ता पूजा राख्ने टाइम छ, केही भएन, माफ मागै भइहाल्यो नि।
त्यहाँ पूजा गर्ने ठाउँ हो?
ल हामी चाहिँ अब यहाँबाट मुभ भएर होइन, मुभ भयो नि हामी यहाँबाट होइन।
भयो भयो, यस यस
हो यी लिम्बू पुलमा चढ्दैछ हामी चाहिँ। ल हेर्नु गाइस, यो अक्षर चिन्नु भयो नि, लिम्बू पुल।
यस यस
लिम्बूको पुल चाहिँ यस्तो हुन्छ।
यस
Yes, coming
यस
back
यस्तै हो हाम्रो
होइन। आनन्द रिल्याक्स भएको छ नि होइन, 3 दिन त बहुत रिल्याक्स भयो होइन, चिल हुन्छ नि।
चिल छ, चिल।
भाइब्स त खतरा छ क्या।
भोलि अझै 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 भोलि जानै छ क्या अझै।
अझै जानै छ
यस्तै पाराले यहाँ दार्जिलिङ
दार्जिलिङ, सिक्किम गइन्छ।
यस्तो चिसो मौसममा बस्नु पर्ने।
यो प्रकृतिको भाइब पनि खत्रै छ के। आहा, यति आनन्द छ। ल भर्खरै कुहिरो लागेको छ, भर्खरै। ओ जाडो भयो,
भयो भयो।
जाडो भयो, जाडो भयो, जाडो भयो। बाटो रहेछ यताबाट होला, यताबाट बाटो यताबाट हो। ओ बाटो यताबाट हो, बाटो कता हो यार? आमा कहाँ हो? ओ टोलीहरू ल बिस्तारै बिस्तारै फोटो खिच्दै। टोलीहरू बिस्तारै, टोलीहरू बिस्तारै।
बाटो छैन जस्तो माथितिर जानु जस्तो।
तल तल तल। ए टोलीहरू बिस्तारै है, बिस्तारै। कहाँ गयो टोलीहरू? खतरा बाटो छ नि यार।
ल आउनु।
आऊ है आऊ।
हामी यस्तो खतरा बाटो हिँड्यौँ मैले होइन। खै खै टोलीहरू कहाँ हो? टोलीहरू कहाँ हो खै?
चिल छ चिल। जाडो भयो अरे, ल जाडो भयो अरे, जाडो भयो टोली हो, जाडो भयो अरे।
हेलो।
यो पानामा जङ्गलमा हामी हिँडिरहेछौँ है। यस्तो घनाघोर जङ्गल छ, डेन्जर घनाघोर जङ्गलमा हामी हिँडिरहेछौँ। हामी गन्तव्यमा पुग्छौँ तर कतिखेर पुग्छौँ भन्ने कुरा अझै
सोच्नै सक्दैन।
फिक्स भएन, टाइम फिक्स भएन। यस्तो डेन्जर बाटो हेर्नु त, यहाँ केटाहरू पुरा हाँसो मात्रै हिँड्छ, डराएको छ केटाहरू। यस्तो खतरा बाटो, ल जङ्गल देखायो जङ्गल, यो पुरै जङ्गल हो। यस्तो घनाघोर जङ्गलमा हामी हिँडिरहेछौँ त अनि डर हुँदैन?
घर पनि छैन, कहाँ हो?
घर पनि छैन, कहाँ हो यार।
मुख सुकिसक्यो,
ल यस्तो खतरा जङ्गल पार हुँदै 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 हामी
पानी खान नपाएर मुख सुकिसक्यो।
बाटोमा आइपुग्यो। अहिले चाहिँ फाइनली बाटोमा
यस यस यस, आइपुग्यो गन्तव्यमा।
आइपुग्यो गन्तव्य। हेट घनाघोर जङ्गल नि यार। ए तलतिर हेऱ्यो भने त पुरै जङ्गलै जङ्गल छ। यस्तो जङ्गलबाट हामी पास भएर हामी यहाँनिर आयौँ क्या। त्यही भएर हिम्मत कहिले हार्नुहुन्न क्या। हिम्मत हार्यो भने चाहिँ हामी गन्तव्यमा पुग्छौँ, हिम्मत हारेर हामी गन्तव्यमा पुग्दैनन् होइन।
हिम्मत जारी छ है, पुग्दैन पुग्दैन, त्यो त अवश्य पुग्दैन।
त्यही भएर हामी हिम्मत नहारिकन त्यत्रो डाँडा टपबाट फेरि जङ्गल जङ्गल छिरेर बाटोमा सर्लक्क आइदियौँ कि। यही बाटो हो,
जिन्दगीको गन्तव्य चाहिँ जारी, प्रयास अझै जारी छ है।
प्रयास छ नि, बबालै छ नि होइन।
त्यहाँसम्म चाहिँ पुग्नै पर्छ अवश्य नै, किनकि बिचमै छोड्नुहुन्न।
अब भेडेटारमा गएर हामी त्यो के अरे त्यो
हल्का कफी सफी खाइन्छ हामी पनि।
टप टप के भन्छ त्यसलाई,
टाढो
भ्युटार, भेडेटारको भ्युटारमा गएर चाहिँ हामी तपाईँहरूलाई त्यहाँबाट पनि पुरा हाम फालेर देखाउँछौँ क्या। हामी त बहुत साहसी छौँ होइन।
हो। यस,
कस्तो कस्तो बाटोहरू त पार गरेर हामी यसो जङ्गल पार गरेर यस्तो सजिलो ठाउँमा आयौँ नि त।
अब त्यहाँ गएर टक्क हाम फाल्ने कुरो हुन्छ। ल अलि फास्ट आउन गाइज, फास्ट
गाइजहरू किन हो ढिला?
भएन, अझै कहाँ कहाँ पुग्नु छ, छिटो छिटो।
यस्तो खतरा ठाउँ त हामीले पार गरेर आयौँ बाटोमा है।
यस यस
घनाघोर जङ्गल हो नि है। टोली मुभ, टोली मुभ, एस एस एस, भाग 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 भाग। ए जङ्गल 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 जङ्गल, भागा भागा भागा। ए बल्ल सास आयो दाइ भएर आएपछि। राजा भन्ने राजै हो क्या।
यता बक्सरलाई भन्नु न, बक्सरलाई त्यस्तो बाघ
हाम्रो बक्सर हुनुहुन्छ, हल्का फुल्का यसो देखाइदिनु।
इन्टरभ्यू हल्का दिउँ त। वाह चिल चिल।
This is my डर कटे।
ल हामी चाहिँ माथि
डिनर विथ लाइभ ब्यान्ड रे आज त।
गएर आयौँ, जङ्गल घनाघोर जङ्गल पार गरेर आइसक्यौँ
ब्यान्ड अरे कहिले डिनरलाई
डिनर विथ लाइभ ब्यान्ड रे।
हामी।
ए लाइभ ब्यान्ड
टोलीहरू बोस अगाडि हुनुहुन्छ।
अब चलाउँछु भन्नु न गाडी।
अब चाहिँ हामी यहाँबाट मुभ हुँदैछौँ, तल जानु पर्छ।
हेर्नु न कता
अब चाहिँ टोलीहरू पुरै गाडीमा। ल यो भ्लगमा चाहिँ
के अरे समीरको
समीरको जम्मै भेडेटार
सिधा ओ अहिले चाहिँ हामी भेडेटारमा भेडेटार गाइस।
दाइ हुनुहुन्छ हाम्रो गाडी।
भेडेटारको बजार। हेलो, के छ गाइस? हामी भेडेटार आएको है।
ग्याङ।
कसैले कसैले किन भन्नु त एक दुई प्याकेट टक्क राखेर
अगाडिबाट
यता बाहिर निकाल के, बाहिर निकाल।
बाहिरबाट रे।
आजसम्म।
यतिको रमाइलो त कहीँ हुँदैन होला हेर्नु।
ऱ्यापबाट आएको छ त छैन, हामी त ऱ्यापबाट आएको। हेर्नु रातको भ्यू, आकाश हेर्नु, आकाश, आकाश हेर्नु।
आकाश पताल।
हाम्रो यहाँ दाइ अगाडि हुनुहुन्छ हामीलाई।
हाम्रो मामा दाइ।
मामा। नाचै बिगार्ने हिँड्दै हुनुहुन्छ।
यो श्रम संस्कृति पार्टी।
आज अब फेरि के खानु पाइयो?
उता हेर, श्रम संस्कृति पार्टीको बोर्ड। भोट केमा माटोमा,
अब फेरि होटेलमा छिर्नु पर्यो।
ढुङ्गा सबै बाटोमा।
खाइ खाइ पेट यत्रो भइसक्यो, फेरि अब छिर्नु पऱ्यो।
ए चलो, ए केटा, यहाँ खुसी भएको अनुहार हेर केटा, सब हेर, सब खुसी छ यहाँ खाना पाउँदा त।
खुसी भएको अनुहार यही खाना पाउँदा, खाना पाउँदा, खाना पाउँदा एकदम थुक्नी लियो ल।
ए यसले त थुक्नी लियो। खुसी छस्?
एकदम।
ल ल।
हेलो, नमस्ते, welcome back to my new video होइन। अहिले चाहिँ म लेदेटारमा छु, धनकुटा, जहाँ चाहिँ अति नै सुन्दर ठाउँ होइन, एकदम शान्त प्लेस, हावा चल्छ, एकदम आनन्द छ यहाँनिर चाहिँ। ल हेर्दा यो ठाउँ।
इलाम, ए इलाम होइन, सिक्किम, सिक्किम,
सिक्किम।